त्रिभुवन राजपथ अर्थात् बाइरोडको बाटो हाम्रो देशको सबैभन्दा पहिलो राजमार्ग, विक्रमसम्म 2013मै निर्माण भएको हाम्रो गौरवशाली परियोजना। काठमाडौँबाट भारत व्यापार र यातायात सहजता हेतु बनेको त्यो बखतको महत्वाकांक्षी कार्य। आज हामी यही बाइरोडको बाटोको यात्रा गरी एउटा रोचक गन्तव्यमा पुग्नेछौँ। सयौं गोलाईहरू कट्दै एउटा रमाइलो यात्रा हुनेछ। बाटोबाट देखिने सुन्दर दृश्यहरू हेर्दै अघि बढ्नेछौँ। सिम भन्ज्याङ, दामन, पालुङ हुँदै त्रिभुवन राजपथको यात्रा गर्नेछौँ। वज्रबाराहीको एउटा सुन्दर स्थानमा बस्नेछौँ र टिस्टुङ पालुङ क्षेत्रका महत्त्वपूर्ण स्थानहरू घुम्नेछौँ।
अनकन्टार भिर छ, तल एउटा ढुङ्गा देखिँदैछ, अचम्म लाग्दो ढुङ्गा नै छ।
निकै रोमाञ्चक अनुभूति दिने नर्वे ढुङ्गा, निकै आकर्षक पुरानो कुन्छाल गाउँ भ्रमण गर्नेछौँ। गोपाली जातिहरू बसोबास गर्ने कुन्छाल गाउँको जनजीवन हेर्नेछौँ। खोला नालाहरू कटेर इन्द्र सरोवर पुग्नेछौँ। अत्यन्त सुन्दर मोहिनी झरना, जसले वास्तवमै मोहनी लगाइदिन सक्छ। मोहनी झरनाको सुन्दर बहावमा रमाउनेछौँ। भिडियो निकै रोचक छ, कृपया अन्त्यसम्म हेरिदिनुहोला। यो हो हेटौँडा, एउटा भव्य र सुन्दर सहर। हामी यहाँ 2 दिन बसेर आज बिदा हुँदैछौँ एउटा सुन्दर गन्तव्यतर्फ। अहिले बिहानको 7 बजेको छ। मौसम हेटौँडामा त सफा नै छ। हेरौँ अगाडि के कस्तो चुनौती थप्ने हो मौसमले।
हामी अहिले हेटौँडाको बुद्ध चोकमा छौँ। बुद्ध चोक भनेको एउटा मुख्य जङ्सन पनि हो। यहाँबाट चाहिँ सिधै उत्तर जाँदाखेरि हामी त्रिभुवन राजपथ हुँदै काठमाडौँ नै पुग्न सक्छौँ। यहाँदेखि अगाडि पूर्वतर्फबाट फेरि काठमाडौँ नै पुग्नको लागि छ कान्ति राजपथ। अब यो महेन्द्र राजमार्ग हो। यो बुद्ध चोकबाट फेरि पश्चिम भएर यो नारायणघाट जाने सडक खण्ड हो यहाँ अगाडि यताको। हामी चाहिँ यहाँ बुद्ध चोकबाट सिधै अगाडि भैँसेबाट फेरि त्रिभुवन राजपथलाई नै कन्टिन्यू गरेर हामी माथि आज टिस्टुङ पालुङ क्षेत्र जाने प्रयास गर्दैछौँ।
हेटौँडाबाट हामी अगाडि बढ्ने तयारी गर्दैछौँ। आज हामीसँग हेटौँडाकै होटल रोयल क्राउनको राजकुमार केसी पनि हुनुहुन्छ सहजकर्ताको रूपमा। लक्ष्मी सर बाइरोडको बाटोको यात्रा गर्न हतारो गर्नुहुँदैछ, उहाँ अघि बढिहाल्नुभयो। हेटौँडाबाट करिब 10-15 मिनटमै आइपुग्यो यो स्थान। यहाँ मन्दिर क्षेत्र देखिँदैछ। एकछिन यतै घुमेर अघि बढ्नु पर्ला।
हेटौँडाबाट लगभग 20 मिनट जति आइयो होला अगाडि, 15-20 मिनट। यसलाई चाहिँ श्री त्रिखण्डेश्वर महादेव मन्दिर भनिँदो रहेछ। यहाँ मासतिर मन्दिर छ, यसै छेउमा झरना छ, खोलाहरू गएको एकदमै सुन्दर स्थान छ। एकताल हेरौँ यहाँ के के रहेछ।
खोलाको किनारको सडक निकै रमाइलो माहौल छ यहाँ। यहीँ अघि एउटा झरना पनि रहेछ, बाटोबाटै देखिने झरना। सडक नजिकै झरना भएकोले प्राय यात्रुहरू रोकिएर झरना घुम्न आउने गर्छन्। हामी श्रीखण्डीबाट अझ अघि बढ्यौँ। निकै सुन्दर दृश्य देखिन्छ सडकबाटै। यस्तो हरियाली मार्ग हुँदै यात्रा गर्न साँच्चै रमाइलो हुन्छ।
हामी अहिले भैँसे भन्ने स्थानमा छौँ। यहाँ भैँसेबाट फेरि दुईटा बाटो छुटिन्छ। यहाँबाट अगाडि हामी दाहिनेतर्फ गयौँ भने यो बाटोले माथि भीमफेदी हुँदै कुलेखानी भएर यो फर्पिङ निस्किने बाटो हो। यो बाटोको लम्बाइ 78 किलोमिटर मात्रै छ यहाँबाट काठमाडौँ पुग्नको लागि। छोटो बाटो हुन जान्छ यता। तर आज हामी त्यो भीमफेदीको बाटो जाँदैनौँ, हामी यता बाइरोडको प्युर त्रिभुवन राजपथको बाटो जान्छौँ अगाडि। यसले चाहिँ दामन हुँदै काठमाडौँ निकाल्छ। यो मार्गको लम्बाइ 120 किलोमिटर रहेको छ। अब हामी यहाँबाट चाहिँ दामन हुँदै टिस्टुङ पालुङ लगायतको क्षेत्रहरू चाहिँ हामी यहाँबाट देखाउने प्रयास गर्नेछौँ।
बाइरोडको बाटो केही साँघुरो अवश्य छ, तर सहजै छ। अहिलेसम्म कालोपत्रे राम्रो अवस्थामा छ, खाल्डाखुल्डी समेत छैन मार्गमा अहिलेसम्म। हामी आप्चौर भन्ने स्थान आइपुग्यौँ। सडक केही उकालो गरी गएको छ, तर त्यति धेरै गोलाइ छैन अहिलेसम्म। केही अगाडिबाट भने एक्कासी भिरालो र घुमाउरो सडक भेटिनेछ। यो मार्ग निकै उचाइमा पुगेर काठमाडौँ छिर्नेछ। हिउँ पर्ने स्थानहरू हुँदै दामन, पालुङ, टिस्टुङ हुँदै सडक मार्ग नौबिसीमा पृथ्वी राजमार्गसँग मिलेर काठमाडौँ छिर्नेछ। हामी चाहिँ आज टिस्टुङसम्म मात्र पुग्नेछौँ। खासै व्यस्त छैन राजमार्ग, छिटपुट साना गाडीहरू चल्छन्, ठुला ट्रकहरू पनि भेटिन्छन् कहिलेकाहीँ।
सडक निकै साँगुरो छ, अर्थात् चौडाइ सानो छ। दुईवटा ठुला सवारी साधन पार गर्न हम्मे हम्मे पर्छ। कुनै स्थानमा त ठिक्कै एउटा सवारी साधन मात्र अट्ने गरेको बाटो छ। घुमाउरो गोलाइ सुरु भएसँगै पानी पर्न पनि सुरु गरियो।
हामी यो लामी डाँडा आइपुग्न लागेका छौँ। पानी पर्यो। मकवानपुरमा चाहिँ जहिले हामी आएको बेला चाहिँ पानी पर्छ किन हो पनि। यो स्याउहरू चाहिँ हामीलाई हेटौँडाको पाथिभरा मन्दिरको पुजारीले दिनुभएको। अब यहाँ ल्याएर चाहिँ यसलाई स्याउ, सुन्तला, केरा लगायतको फलफुलहरू खाइँदैछ। पानी रहेपछि हिँडिहाल्नुपर्छ होला सायद आज।
पानी परुन्जेल सडक छेउको एउटा चौतारोमा रोकिएरै बस्यौँ। पानी पर्न त पुरै रोकिएको छैन, अलिअलि भिज्दै भए पनि घुमाउरो मार्ग हुँदै यात्रा जारी राखियो। निकै उचाइ चढे पश्चात हामी लामी डाँडा भन्ने स्थान आइपुग्यौँ। निकै सुन्दर दृश्य देख्न सकिन्छ लामी डाँडाबाट।
यो क्याक्टसको प्रजाति चाहिँ प्राय तराई भन्दा पनि एकदमै गर्मी ठाउँ, प्राय त मरुभूमितिरै हुने। अब यो छ सँगसँगै एकदमै यो चिसो लेकाली क्षेत्रमा पाइने धुपी सल्लाहहरू पनि यहाँनिर देख्न पाइन्छ। यो लामी डाँडामा चाहिँ यो वनस्पतीय रूपमा चाहिँ अलिकति अनौठो नै ठाउँ लाग्यो।
यहाँ निकै चिसो छ। अझ अघि बढेपछि हुसुले भेट्ला सायद आज। अब पानी पर्न पुरै बन्द भयो। पूर्ण गतिमा बाइरोडको बाटोको मजा लिँदै यात्रा गर्नेछौँ। त्रिभुवन राजपथ अर्थात् बाइरोडको बाटो विक्रमसम्म 2013मै बनिएको हाम्रो प्रथम राजमार्ग। काठमाडौँ उपत्यका बाहिर निर्माण भएको पहिलो मार्ग पनि हो यो। घुम्ती नै घुम्तीको मार्ग, करिब 1600 घुम्ती छन् यो मार्गमा। लम्बाइ छ 190 किलोमिटर, वीरगञ्जको सिर्सियादेखि काठमाडौँको त्रिपुरेश्वर चोकसम्म जोड्दा। त्यो बखतको प्रविधि र निर्माणमा वातावरण मैत्री सोच भएका कारण यहाँ धेरै घुम्ती भएको मान्न सकिन्छ। भनिन्छ यो मार्ग बनाउँदा मेसिनरी भन्दा मानव श्रमको बढी प्रयोग भएको थियो। मार्ग जाने स्थानीय क्षेत्रको भौतिक, सामाजिक र सांस्कृतिक वातावरणलाई कम क्षति पुग्ने गरी घुमाउरो सडक बनाइएको थियो। धेरै घुम्ती हुनाले दूरी पनि लामो हुन गयो। हाल भैँसेबाट भीमफेदी चिसापानी हुँदै काठमाडौँ भित्रिने मार्ग बढी चयन गर्छन् यात्रु। फेरि यो मार्गको उचाइमा हिउँ परिदिने गर्छ। हिउँदमा यात्रा जोखिमपूर्ण पनि हुने गर्छ। आजकल यो मार्गलाई वैकल्पिक मार्गको रूपमा बढी प्रयोग गरिन्छ। यदि नारायणघाट मुगलिङ सडक खण्ड अवरुद्ध भए यताबाट यात्रा हुन्छ पूर्वको। बीपी राजमार्ग, कान्ति राजपथ या भीमफेदीको बाटोमा अवरोध आए यो मार्ग रोज्छन् प्राय। धेरै पहिले भारतको दिल्लीबाट हवाई उडान गरी काठमाडौँ छिरिन्थ्यो। पछि यो बाटो हुँदै काठमाडौँ छिर्नेहरूले बाई रोड आएको भन्न थाले। बाई एयरलाई बाई रोडले प्रतिस्थापन गर्यो। बाई रोड आउने यो मार्गको विकल्पै थिएन। फलस्वरूप यो मार्गको नाम नै बाई रोड रहन गयो। यो राजमार्ग निर्माण गर्न त्यति सहज पनि थिएन। यन्त्रभन्दा बढी मानवीय श्रम प्रयोग भएको थियो। राजमार्ग बनिरहँदा कैयन श्रमिकहरूको मृत्यु भयो। यो मार्ग नेपालको सडक क्रान्तिको उदाहरण हो। नेपाललाई स्थलमार्गको युगमा प्रवेश गराउने पहिलो पाइला हो यो। यो मार्ग बनाउने र सहयोग गर्ने सम्पूर्णप्रति नमन छ मेरो।
हामी बाटोमै छौँ, कहाँ छौँ थाहा छैन। सिम भन्ज्याङ आउनु लागेको छ। यहाँ बिचमै चाहिँ एउटा यो यस्तो खालको ढुङ्गा भेट्यो। यो चाहिँ लभर्स चेयर भनिँदो रहेछ यसलाई। यो प्रेमी प्रेमिकाहरू बस्ने कुर्सी यस्तो परेर आएको छ। बाटोको केही भाग यसले ओगटेको पनि छ। अब यहाँ माथि कसरी बस्थे लभर्सहरू चाहिँ थाहा भएन, निकै अप्ठ्यारो छ माथि चढ्नलाई। जे होस् यसको नाम चाहिँ लभर्स चेयर रहेको पाइयो।
लभर्स चेयर नयाँ नाम होइन। यो मार्गको सुरुवाती चरणबाटै यो ढुङ्गालाई लभर्स चेयर भनिँदै आएको हो। ढुङ्गामै लेखिएको छ लभर्स चेयर भनेर। यसको नाम सडक निर्माणकर्ता या पहिलेका यात्रुहरूमध्ये कसैले राखिदिएको होला, मलाई चाहिँ थाहा भएन। जे होस् नाम रोचक लाग्यो। हामी अझ अघि बढ्दैछौँ बाइरोडको बाटोमा धुलो उडाउँदै। केही माथि उक्लिएपछि अघोर भन्ने स्थान आइपुग्यो। अघोरमा हामीलाई फेरि पानीले रोक्यो।
अघोर भन्ने ठाउँको एउटा पसलमा पानी परेर हामी अड्क्यौँ। पानी निरन्तर परिरहेछ, एकदमै धेरै चिसो छ यहाँनिर।
कहाँको हो नि दाइ तपाईँ?
ल अब यहाँ हामीले चाउचाउ खाने भयो।
हजुर,
चिया खान थाले मैले त।
हजुरको दिमाग धेरै चल्छ, देब्रे हात चल्नेको दिमाग धेरै चल्छ।
ए देब्रे हात चल्दो रहेछ दिदीको।
भाग्यमानी हुन्छ।
आफ्नो बाख्रो मसान सकेको भाग्यमानी नसके छैन।
एकदम सही कुरा, पाखुरा चलाउन सकियो भने चाहिँ भाग्यमानी, देब्रे होस् या दाहिने होइन।
पानी पुरै त रोकिएको छैन, गन्तव्यमा नपुगी पनि भएको छैन, भिज्दै हिँड्नुको विकल्प पनि छैन। यो सिम भन्ज्याङ भन्ने स्थान हामी धेरै उचाइमा आइपुग्यौँ। सायद चिसोले उचाइको अवगत गराइरहेको छ।
सिम भन्ज्याङमा होटलहरू पनि बनिसकेको रहेछन्। ठुला पक्की भवन सहितको पुराना र नयाँ घरहरूको सम्मिश्रण देखिन्छ यता। यहाँ चिसो कति छ भन्ने कुरा शब्दमा व्यक्त गर्न सकिँदैन, शरीर नै कमाइदिने चिसोले। लगभग 2500 मिटरको उचाइमा छौँ हामी।
हामी सिम भन्ज्याङ आइपुग्दाखेरि अत्याधिक चिसो भएको छ, धेरै चिसो यहाँनिर। उचाइ पनि यो निकै धेरै उचाइ हो। यो जुन हामी हिँड्दैछौँ यो त्रिभुवन राजपथ, यसको सबैभन्दा उचाइको स्थान पनि यही स्थान हो र यो सँगसँगै मकवानपुर जिल्लाको पनि सबैभन्दा उचाइमा भएको स्थान हो यो। यहाँनिर आइपुग्दा एकदमै हात कठ्याङ्ग्री नै, हामीले ज्याकेट तल हेटाउनमै छोडेछौँ, त्यो कारणले अत्याधिक चिसो भइरहेछ। यो ठाउँमा हिउँ पनि पर्छ, यहाँ मौसममा हिउँ पर्ने गर्दछ, बाटो चिप्लो हुने गर्छ। आज त अब अहिले त हिउँ पर्ने मौसम होइन, तल त निकै गर्मी थियो, यहाँ आइपुग्दा चाहिँ अत्याधिक चिसो भएको छ।
सिम भन्ज्याङबाट ओह्रालै ओह्रालो झरेर हामी दामन आइपुग्यौँ। दामनमा भ्रमणयोग्य स्थानहरू धेरै छन्। भ्यू टावर छ, हिमाली दृश्य देख्न सकिने। नेपालकै लामो दाबी गरिएको फलामे भर्याङ छ यहाँ। यी क्षेत्रहरू पछि फर्कँदा अवश्य घुम्नेछौँ। दामन कट्नासाथ पर उपत्यका रहेको स्थान देखिँदैछ। कतै काठमाडौँ नै पो पुग्यो कि भन्ने झल्को दिने। यो बजार हो शिखरकोट, अर्थात् पालुङ नै भनौँ। यो क्षेत्र अकल्पनीय सुन्दरता बोकेको क्षेत्र। यो स्थानले भारतको कश्मीरको उपमा पाएको। यसलाई पालुङकै नामले प्रवर्धन गरौँ, सकेसम्म अन्य स्थानहरूसँग दाँच्नुभन्दा। यहाँ आउन साथ एउटा अर्कै अनुभूति हुने रहेछ। पालुङ प्राकृतिक सौन्दर्यतासँगै धेरै महत्त्वपूर्ण स्थान बोकेको क्षेत्र पनि हो। हामीले पालुङको एउटा बेग्लै भिडियो बनाउने निर्णय गऱ्यौँ। वज्रबराहीबाट फर्किएपछि हामी पालुङ क्षेत्रको बुद्धचोक छिचोल्दै अघि बढ्दैछौँ।
हामी कुनसाङ भन्ने ठाउँमा छौँ। लगभग पालुङबाट हामी अलिकति अगाडि आयौँ, लगभग 5 किलोमिटर जति। अब यहाँबाट चाहिँ हामीले मुख्य जुन त्रिभुवन राजपथ छ यसलाई छोडेर चाहिँ शाखा बाटो भएर अब अगाडि जानुपर्छ। हामी जान खोजेको चाहिँ यहाँ अध्याय रिसोर्ट जुन छ यसको बोर्ड यहाँ देखिँदैछौँ। यहाँबाट लगभग 7 किलोमिटर अगाडि चाहिँ रिसोर्ट पर्ने रहेछ। अब फेरि बाटो चाहिँ अलिकति अफरोड पनि छ, लगभग अब 15-20 मिनट त पुगिएला सायद त्यहाँनिर।
यो कुन्छाल भन्ने स्थानबाट हामी त्रिभुवन राजपथ छोड्दैछौँ। यहाँबाट अर्को बाटो ओह्रालो झर्छौँ हामी। अलि अघि साँच्चै सुन्दर स्थान पुग्यौँ हामी। यो रहेछ कुन्छाल गाउँ, पर छ वज्रबराही सरस्वती बजार। त्यो कुन्छाल गाउँले ध्यान निकै खिच्यो हाम्रो। छिटो छिटो रिसोर्ट पुगेर त्यहाँ घुम्न आइहाल्छौँ आज नै। अब त हामी वज्रबाराही आइ नै पुग्यौँ। पहिले घाँसबासको प्रबन्ध गरेर घुम्न निस्किनेछौँ। यो बजारलाई सरस्वती बजार भनिन्छ, वज्रबाराही सरस्वती बजार। यहीँ अघिबाट हामी देब्रे छिर्छौँ अध्याय रिसोर्टतर्फ। सरस्वती बजारबाट भित्र गएको यो बाटो करिब 5-10 मिनटमै रिसोर्ट पुगिने रहेछ। त्यहाँ बसेर मजाले स्थानहरू घुम्नु पर्ला।
हामी अध्याय रिसोर्ट आइपुग्यौँ। अब यता इन्ट्रान्स रहेछ, हेरौँ भित्र राम्रो छ होटल, परबाट देख्दाखेरि रिसोर्ट हो खासमा।
निकै सुन्दर बनाएर निर्माण गरिएको छ रिसोर्ट। यहाँ हामी 2 दिन बसेर छेउछाउका स्थानहरू घुम्नेछौँ। पर्यटकहरूको हर सुविधालाई ध्यानमा राखेर बनाइएको रिसोर्ट। प्राय काठमाडौँबाट पर्यटकहरू आएर घुम्न रुचाउने स्थल भएकाले व्यस्त नै रहन्छ रिसोर्ट। त्यसो त यो स्थान हेटौँडा र काठमाडौँको लगभग मध्यमा पर्छ। प्राय शुक्रबार र शनिबार यहाँ निकै पर्यटकहरू आउँछन्। यहीँबाट घोडा लिएर घुम्न सकिने पनि रहेछ। हामी चाहिँ मोटरसाइकलमै घुम्नेछौँ।
बज्रबाराही भन्ने ठाउँको हामी अध्याय रिसोर्टबाट अब जान लाग्दैछौँ माथि नर्वे ढुङ्गा भन्ने छ अरे, नामै अचम्मको छ नर्वे ढुङ्गा। नर्वे ढुङ्गा पनि अचम्मकै छ अरे, हेरौँ त्यहाँ पुगेर कस्तो ढुङ्गा छ त्यो।
हामीलाई यो स्थान वरपर घुम्नका निम्ति रिसोर्टले एकजना स्थानीय स्टाफ दिनुभएको छ। ती भाइसँगै हामी टिस्टुङ क्षेत्र मजाले घुम्नेछौँ। रिसोर्टकै एकजना स्थानीय भाइसँग हामी निस्कियौँ नर्वे ढुङ्गातर्फ। त्यही बिचमा खुकुरी पार्क, मुस्कान झरना जस्ता ठाउँहरू पनि पुग्नेछौँ। रिसोर्टबाट एउटा अलग बाटो भएर जाँदैछौँ हामी नर्वे ढुङ्गातर्फ। बिचमा सुन्दर गाउँ बस्तीहरू देख्न सकिन्छ। कच्ची सडक छ। हामी स्थानीय भाइलाई पछ्याउँदै अघि बढ्दैछौँ।
यहाँ चाहिँ यो के कुखुरा जस्तो छ एउटा ढुङ्गा, यता न लक्ष्मी सर चढ्नुहुँदैछ माथि। यो खुकुरी आकारको ढुङ्गा रहेछ यो।
नर्वे ढुङ्गा जाने बाटोमै पर्ने खुकुरी स्तम्भ भएको पार्क। एउटा ठुलो ढुङ्गा कुदेर बनाइएको खुकुरी पर्यटकहरूको आकर्षणको केन्द्र बन्दैछ।
हामी खुकुरी पार्कबाट अगाडि नर्वे ढुङ्गातिर जाँदैछौँ।
यहाँ बिचैमा चाहिँ मुस्कान झरना पर्दो रहेछ। साह्रो मजाले झरिरहेको ढुङ्गाबाट चाहिँ चट्टानमा बजारिँदै एकताल तलै गएर हेरौँ कति राम्रो छ झरना।
तल झर्ने रेलिङसहितको सिँढी बनाइएको छ। निकै रोचक छ झरना। माथिबाट झरेको पानी ढुङ्गा पछाडि नै अलप भएको। झरना त धेरै हेरियो घुमियो नेपालमा, सबैको आफ्नो विशेषता र सुन्दरता छ। यसको चाहिँ फेद देख्नै नसकिने। माथिबाट झरेको पानी ढुङ्गाबीच कतै अलप हुने। निकै सुन्दर र रोचक छ मुस्कान झरना। हामी नर्वे ढुङ्गातर्फ नै अघि बढ्दैछौँ अझ।
माथिल्लो बाटोबाट चाहिँ जानुभयो? ए
हामी त्यो अहिलेको खुकुरी पार्कबाट पनि अझै अगाडि गाउँ बस्तीहरू छिचोलेर यहाँनिर नर्वे ढुङ्गा भएको ठाउँमा आइपुग्यौँ। यो घेराबारा गरेको ठाउँ छ, निकै तारे भिड छ, अनकन्टार भिड छ। तल एउटा ढुङ्गा देखिँदैछ, अचम्म लाग्दो ढुङ्गा नै छ। अलिकति हेरौँ त यसको दृश्यहरू। भाइ त उहाँ पुगिसकेको छ नि यार। के छ यहाँबाट हेर्दा त साधारण देखिन्छ,
तल निकै भिड छ, तलसम्म ठुलो भिड छ।
यहाँदेखि एकैचोटि छ तल। ओ अलि ओह्राउ, डर लाग्दो रहेछ यार, एकैचोटि खप्पै।
हो नि, सबै
आमामा यार, यो त भनेपछि त हामी त त्यो चुच्चोमा चाहिँ बसेका छौँ यहाँ।
हो नि।
जमिनबाट चुच्चो परी अघिल्तिर गएको एउटा रोचक ढुङ्गा। थाहा नगरपालिका 11मा पर्ने यो ढुङ्गा टिष्टुङ क्षेत्रमा पर्छ। काठमाडौँबाट आउँदा नौखण्डे बजारबाट करिब 4-5 किलोमिटर दायाँतर्फ पर्छ यो स्थान। हुस्सु र कुहिरोबीच लुकामारी खेल्दै यो स्थानमा साँच्चै रमाइलो हुने। मौसम खुल्दा त यहाँबाट विभिन्न हिमशृङ्खलाहरू मजाले देख्न सकिन्छ। यहाँबाट रसुवा, नुवाकोट, धादिङ र गोर्खाको दृश्यहरू निहाल्न सकिन्छ। पर्यटकहरू यहाँ आएपछि खुलेर रम्ने गर्छन्। रोचक फोटो लिन सकिने स्थान पनि हो नर्वे ढुङ्गा। नर्वे ढुङ्गा छेउमा दुईवटा चट्टान जोड्ने पुल पनि बनिएको छ। निकै रोचक लाग्यो मलाई चाहिँ नर्वे ढुङ्गाको भ्रमण। हामी नर्वे ढुङ्गाबाट फर्किएर कुन्छाल गाउँ आइपुग्यौँ। गोपालीहरूको मात्र बसोबास रहेको कुन्छाल गाउँ एउटा भ्रमणयोग्य स्थान हो। यहाँको कला, संस्कृति र जनजीवन निहाल्न यसै पनि रोचक हुन्छ। मकवानपुर जिल्ला थाहा नगरपालिकामा पर्ने कुन्छाल गाउँ नेपालकै घुम्नै पर्ने गाउँमा समेत सूचीकृत भइसकेको छ। नेवारी संस्कृतिले भरिभराउ कुन्छाल गाउँ मेहनती मानिसहरूको बसोबास क्षेत्र हो। महिला र पुरुष बराबर क्षमतावान यो गाउँका पुरुषहरू भान्साका काममा निपुण रहेको बुझियो। ऐतिहासिक रूपमा महत्त्वपूर्ण कुन्छाल गाउँमा करिब 200 परिवार गोपालीहरूको बसोबास छ। गोपालीहरूको आफ्नै भाषा र मौलिकता छ। रोचक कुरा त यस गाउँमा कुखुरा पालिँदैन। कुखुरा पाल्नुको त कुरै छोडौँ, कुखुराको मासु र अन्डा पनि खाइँदैन। कुखुराको साटो हाँस पालिन्छ। पुस्तौँ अघिदेखि एउटै विश्वास छ, कुखुरा फाप्दैन। भाले बासो भने त गाउँमा रोगब्याध लाग्छ, बालीनाली नष्ट हुन्छ र प्राकृतिक प्रकोप पनि निम्तिन्छ। यहाँ आफैले तानमा बुनेको कपडा मात्र लाउन मिल्छ भन्ने विचार राखिन्छ। गोपालीहरूको गुठी हुन्छ र त्यसमा नाइके र बैदार राखिन्छ। सामाजिक क्रियाकलापमा नाइकेको उर्दी चल्छ। उर्दी नमान्नेलाई दण्ड हुन्छ। काठमाडौँमा राज्य गर्ने गोपाल वंशका सन्तान गोपालीहरू यस क्षेत्रमा आई बसोबास गरेका हुन्। गाईपालकका रूपमा चिनिने गोपालीहरूलाई पहिले ग्वाला भनिन्थ्यो, पछि ग्वाला शब्द हटाएर गोपाली लेख्न थालिएको रहेछ।
यो गाउँ बसेको त धेरै वर्ष भइसक्यो, धेरै भइसक्यो नि यहाँ बसेको त। उहिल्यैदेखिबाट खै कति सालदेखिबाट बसेको भन्थ्यो, 50 सालदेखिबाट बसेको। हामी त यहाँ 50 सालमा आएको हो। अहिलेसम्म त राम्रै छ।
हजुर, यहाँ चाहिँ प्राय कसको बसोबासहरू बेसी छ, कुन जातिहरू बस्नुहुन्छ?
यहाँ सबै नेवार जाति, गोपाली, गोपाली भन्छ यहाँ त।
सबै नेवार। हजुर हजुर।
गोपाली जाति छ धेरै जस्तो त। अरू जाति चाहिँ धेरै छैन यहाँ।
ए भनेपछि यो नेवार बस्ती हो।
नेवार बस्ती हो यो।
अनि यहाँनिर जस्तो खेतीपाती अरू के गर्नुहुन्छ, व्यवसायहरू के के छ?
यहाँ मकै छर्छ, कोदो रोप्छ, तोरी लाउँछ, काउली रोप्छ, आलु, त्यस्तै हो यहाँको।
अनि व्यवसाय गर्नेहरू पनि हुनुहुन्छ कि?
व्यवसाय गर्ने त त्यो त बाहिरबाट आइरहेको छ, यहीँ गाउँकै पनि छ छन त। हाम्रो त अब त्यही किसानी हो, कृषक,
हजुर।
खेती गर्ने हो, खेती गरेर बस्ने खाने, अब वस्तु पाल्ने।
ए कतिवटा गाईबस्तु पाल्नु भएको छ?
छैन जम्मा अहिले त एउटा राँगो मात्रै छोरा बुहारी पालुङमा बस्छ, अनि त्यहाँबाट हामी बुढाबुढी दुईजना मात्रै छौँ। अनि एउटा राँगो पालेको छु, 1-2 महिना पाल्छु, 1-2 महिना पालेर अनि बेच्छु, बेचेर अनि त्यही घर व्यवसाय चलाउनुको लागिमा घर खेती।
हजुर। ए यहाँ चाहिँ जस्तो युवा पुस्ताहरू चाहिँ यो गाउँमा बस्न मान्दैनन्, बाहिर जान्छन्।
ऊ बस्छ, बस्नु त त्यो पनि अहिले धेरै जस्तो यो विदेश जानेको लागिमा गरेर विदेशमा जान्छन् कि बच्चाहरू धेरै जस्तो।
ए हजुर, वैदेशिक रोजगार। जस्तो यो घरहरूलाई चाहिँ अलि आधुनिक बनाइएको छ कि पुरानै अवस्थामा राख्न पहल गरिन्छ, के छ?
अहिले पुरानैमै छ, कोही कोहीले गरेको छ, अहिले बाहिर गएर चाहिँ नि बनाइराखेको छ, राम्रो ढलान गरेर बनाइराखेको छ, पिल्लर बनाएर पिल्लर राखेर।
तपाईँलाई के लाग्छ, यो घरहरू पुरानै अवस्थामा रहँदा ठिक कि नयाँ घर बनाउनुपर्छ, के लाग्छ?
नत्र मलाई त पुरानै ठिक छ नयाँभन्दा त।
ए ए
अहिले नयाँ नै बनाइरहेको छ, बनाउनु त मेरो पनि वहीँ पालुङमा बनाएको छ, पालुङमा बनाएको छ।
ए हजुर,
छोराबुहारी उतै बस्छ, कारखाना छ छोराबुहारीहरूको।
ए हजुर।
हामी बुढाबुढी चाहिँ यही पुरानो घरमै बसिरहेको छु।
अनि यो घर कतिको सुविधा हुँदो रहेछ पुरानो घरमा?
पुरानो घरमा जाडोलाई धेरै जाडो पनि नहुने, गर्मीलाई पनि ठिक्क शीतल हुन्छ, त्यही भएर अनि राम्रो जस्तो लाग्यो मलाई त।
हजुर। अनि जस्तो यो कतिको बलियो हुन्छ पुरानो घरहरू, भूकम्पहरूले असर गर्छ गर्दैन?
खोइ मेरो अहिलेसम्म गरेको छैन भूकम्पले, अहिलेसम्म त केही पनि अलिअलि मात्रै चर्किराखेको छ, अरू केही पनि भएको छैन।
भनेको 72 सालको भूकम्पमा पनि केही भएन?
72 सालको त्यो भूकम्पमा त्यस्तो भूकम्प आयो, अहँ केही पनि भएन, भएन।
केही भएन है? ए।
यसपालि कस्तो फले? ठिकै फले मकै? चित्त बुझ्दै आयो। मकै घरैमा आफैलाई कि बेच्न पनि पाइयो? घरैमा खान गाईबस्तुलाई है।
हामी फर्किएर अध्याय रिसोर्टमै आयौँ। कुन्छाल गाउँबाट त्यस्तै 10-15 मिनटकै दूरीमा रहेछ यो रिसोर्ट। दिउँसो रिसोर्टमा प्राय कोही देखिएन। प्राय पर्यटक यहाँ आएर बस्ने अनि दिनभर चाहिँ घुम्न जाने नै गर्छन्। हामी यहाँ केही क्षण आराम गर्छौँ र फेरि घुम्न निस्किनेछौँ।
हामी त्यो गाउँहरू सबै घुमिसकेर फेरि अध्याय रिसोर्टमा आइयो, यहाँनिर खाना खाइयो। अनि अब हामी भाइ जान्छौँ मोहनी झर्ना, होइन मोहिनी झर्ना भनिँदो रहेछ, एकदमै राम्रो झर्ना र त्यसको एउटा विशेषता पनि छ अरे, मोहिनी लगाउने नै विशेषता होला सायद। त्यहाँ पुगेर हेर्छौँ। यसको लागि चाहिँ हामी फेरि तलको बजारबाट अगाडि जानुपर्ने बाटो देखाउँदै देखाउँदै जानेछौँ।
हामी रिसोर्टबाट निस्किएर सरस्वती बजार आयौँ। हामी यहाँबाट मार्खुतर्फ जाने बाटो भएर नै अघि बढ्नेछौँ।
हामी बज्रबराईको सरस्वती बजारमा छौँ। यहाँबाट चाहिँ हामी पूर्वतर्फ जान खोज्दैछौँ। यहाँबाट अगाडि चाहिँ कतै मोहिनी झर्ना पर्छ, बिचमा सुन्दर सुन्दर गाउँ बस्तीहरू पनि हेर्दै हेर्दै अघि बढ्नेछौँ।
सडक सहजै छ अहिलेसम्म। बीचबीचमा हेर्न लायक सुन्दर गाउँ बस्तीहरू पर्छन्। यो सडकले चाहिँ मार्खु पुर्याउँछ, तर हामी यतै कतैबाट अर्को बाटो भएर अघि बढ्छौँ। यो अगाडिको सुन्दर गाउँबाट हामी मूल सडक छोडेर दायाँतर्फ जानेछौँ, जसले कुलेखानी ड्यामको वल्लो पाटो हुँदै मोहनी झर्ना पुर्याउनेछ। बाटोमै एउटा नदी पर्यो। नदी बहेर आएर बिस्तारै ड्यामको रूप लिएको छ। यस्ता कैयौँ नदीनाला मिसाएर कुलेखानी ड्याम तयार भएको छ।
भाइ त अब पर कि हो, सकिँदैन, छोडिदिउँ भाइ, फर्क्यौँ, सकिँदैन।
आयो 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 आयो, स्टार्ट बन्द नगरी ल्याउँ है।
जसोतसो नदी तरियो। पुल नबनेर निकै अप्ठ्यारो छ यहाँ। अब हामी इन्द्र सरोवरको किनारै किनार भएर अघि बढ्दैछौँ। बाटो त्यति सहज छैन, जोखिम पनि छ। बीचमा अनेकन नदीनाला भेटिन्छन्, पुल कतै छैन।
हामी अहिले ठ्याक्कै यो कुलेखानी ड्याम, यसलाई इन्द्र सरोवर पनि भनिन्छ, यसको माथिल्लो भेगमा छौँ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो चाहिँ जलविद्युत परियोजनाको लागि बनाइएको ड्याम हो र यहाँ एउटा ताल जस्तो बनिएको अवस्था छ।
कुलेखानी अर्थात् इन्द्र सरोवर ताल नेपालकै ठुलो कृत्रिम ताल। मुख्य प्रयोजन जलविद्युतका निम्ति बनाइएको यो ताल हाल एउटा पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। मार्खु भन्ने स्थलमा पर्ने यो ठाउँमा हामी चितलाङ जाँदा मजाले घुम्नेछौँ। फेरि स्टिमरमै चढेर पुरै ताल घुम्नेछौँ।
ठेडा त महामा पाइन्छ उठेको चरा पनि समाज जस्तो थियो ठेडामा।
ठिटोमा अहिले बुढो भइहाल्यो।
बुढो भएपछि के गर्छ?
ए यो चाहिँ उदाहरण केमा आएको भन्दाखेरि हाम्रो बाइक बिग्रियो अगाडि, पुरानो भयो भन्ने कुरामा चाहिँ उहाँले हरेक कुराको पनि एउटा आफ्नो समय हुन्छ।
यो गाडी हिँड्छ नि, गाडी पनि हाम्रो जस्तो शरीर छ नि त्यस्तै हो।
यात्रा मोहिनी झर्नातर्फै बढ्दैछ हाम्रो। बाटो सहज पटक्कै छैन। निकै ओह्रालो उकालो बाटो, बीचबीचमा पर्छ खोला नाला, पुल कतै छैन।
यहाँनिर क्याफेहरू बनिसकेको छ, खानेकुराहरू यहीँ पाउँछ, तलदेखि ल्याइराख्नु पर्ने अवस्था छैन। झर्ना पर देखिरहेछ, यहाँ दुई तिनवटै होटलहरू जस्तो हामी देखिरहेछौँ।
परबाटै सुन्दर मोहिनी झर्ना देखिँदैछ। सिँढी ओर्लिएर हामी झर्नाको फेदमै आइपुग्यौँ। वास्तवमै मनोमोहक झर्ना छ।
भनिन्छ यो झरनामा जोडीहरू घुम्न आए प्रीत बलियो हुन्छ रे, माया अझ बढ्छ रे, मोहनी लगाउन सक्ने क्षमता बढ्छ रे। तर यी सब तथ्यहरू नयाँ आएका कुरा हुन्, अहिले आउन थालेका युवा पर्यटकहरूले उठाएका कुरा हुन्। वास्तवमा केही वर्ष अघिसम्म यो झरना बाहिरी दुनियाँको नजरमा परेकै थिएन। स्थानीयहरूले यसलाई महावीर भन्थे, ठाडो खोला पनि भनिन्थ्यो। इन्द्र सरोवरले प्रख्याति पाएपछि मार्खु क्षेत्र पर्यटकहरूले भरिभराउ भयो। मार्खुबाट झोलुङ्गे तरेर केही पर्यटक यहाँसम्म आइपुगे। बिस्तारै आउने क्रम बढ्दै गयो। हाल त धेरै आइपुग्छन् यहाँसम्म। मार्खुबाट प्राय हिँडेरै यहाँसम्म आउने पर्यटकहरू भेटिन्छन्। इन्द्र सरोवरको किनारै किनार रमणीय स्थानहरू हुँदै केही घन्टामै हिँडेर यहाँसम्म आउन सकिन्छ। जे होस्, झरना सुन्दर छ। मलाई चाहिँ यही झरनाले नै मोहनी लगाइदियो।
यो मोहिनी झरना हो, महावीर झरना पनि भन्छन्, तर अहिले राखेको नाम चाहिँ मोहिनी झरना हो। धेरै आउँछन् पर्यटक घुम्न यहाँ।
पछिल्लो 2 वर्ष यता यस स्थानमा पर्यटकहरूको चहलपहल धेरै बढेर गएको छ। प्राय युगल जोडीहरू यहाँ आइपुग्छन्।
दिदी, यसको नाम चाहिँ यो मोहिनी झरना चाहिँ कसरी हुन गयो?
घुम्न आउने मान्छेहरूले राखेको हो, तर हाम्रो यहाँ महावीर झरना भनेर राख्छ यहाँ चाहिँ।
ए, यसको नाम चाहिँ महावीर।
महावीर झरना।
ए, यहाँ चाहिँ किन महावीर भनियो यसलाई?
पहिलो पहिलो मह काट्थ्यो, मह निकाल्ने पाउँथ्यो।
ए, यहाँबाट चाहिँ मह काटिन्थ्यो है?
हजुर।
अहिले पनि भिरमाउरीहरू छन् कि छैनन्?
छैन, अहिले भागेको छैन। पहिला चाहिँ धेरै मौरीहरू हुन्थ्यो, अहिले चाहिँ भागेको छैन।
महावीर झरनालाई नयाँ पर्यटकहरूले नामै परिवर्तन गरेर मोहिनी झरना बनाइदिएछन्। अहिले मोहिनी झरना नै चल्छ यसको नाम। हामी मोहिनी झरनाबाट फर्किएर अध्याय रिसोर्ट आयौँ फेरि। आज हाम्रो बसाइ यहीँ हुनेछ र भोलि सायद हामी पालुङतर्फ जानेछौँ। निकै गलियो पनि टिस्टुङ क्षेत्र र मोहिनी झरनाको यात्राले। केही क्षण थकाइ मारेर साँझमा निस्किनेछौँ। राति अझ मनमोहक देखिने यो रिसोर्ट, झिलिमिली सबैतिर। एउटा राम्रो टुरिस्ट ग्रेडको रिसोर्ट मान्न सकिन्छ यसलाई। टिस्टुङ क्षेत्रको भ्रमण मैले सोचेको भन्दा पनि धेरै उत्कृष्ट रहन गयो। यहाँको गाउँ परिवेशले स्वदेशी मात्र नभएर विदेशी पर्यटकहरू पनि भित्राउन सक्ने क्षमता राख्ने रहेछ। सांस्कृतिक खोज अनुसन्धानका विषयहरू धेरै रहेछन् गाउँ बस्तीमा। सबैभन्दा विशेष त कुन्छाल गाउँ नै लाग्यो। यस्तो गाउँहरूले आफ्नो मौलिकता र पुराना घरहरूको सुन्दरता जोगाएरै राख्न सक्नुपर्छ। पर्यटनले नै हाम्रो भविष्य उज्जवल बनाउन सक्छ। आजको एपिसोड 152लाई यहीँ बिट मारौँ। यसअघिका 151वटै श्रृङ्खला हेरिदिनु होला। आगामी भिडियो पालुङ र चितलाङको क्रमशः आउने नै छ। पूर्वी ब्लुज च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। सबैजनालाई धन्यवाद। नमस्कार।